यति राम्रो बनेको छ यो घरको डिजाइन छ अगाडि चाहिँ हैन, देख्न सक्नुहुन्छ।
अनि यहाँ धारा हामीले बनाएको थियौँ यसो यसो अनि
यो ढुङ्गे धारा चाहिँ यो टिकट घरसँग म्याच गराउनु भएको जस्तो लाग्यो।
धारा बनाउने भनेर पहिल्यै उहाँले बोकिदिनु भइसकेको थियो भएको।
ल हेरौँ, ल माछा त देखिँदैन है।
माछा देखिँदैन,
ल यसरी अहिले उहाँले यहाँ सामानहरू पन्साउँदै हुनुहुन्छ।
एउटा।
अब यो काम यो ढलाइसकेर त्यत्तिकै जानुभएको थियो नि त, उहाँहरूलाई खाजा खानु जानुभएको थियो। अहिले आएर यहाँ पन्साउँदै हुनुहुन्छ। यहाँबारे जानकारी पनि दिएँ। अब यो काम गर्दै गरेको बेला म आइपुगिनँ। चिउरा ए माथि भनेको
रोजन दाइले ल्याइदिनु भयो, ढलाई हामीले माथि गऱ्यौँ। माछा पोखरी।
ल दर्शक महानुभाव, अहिले चाहिँ ढुङ्गे धाराको लागि अहिले छानाको लागि ढुङ्गा तयार गर्दै हुनुहुन्छ उहाँहरू। ल अहिले यहाँ उहाँहरू बनाउँदै हुनुहुन्छ है। अब माथिको अवस्था के छ भनेर म जान्छु उहाँहरूको काम देखाउँदै। अहिले यहाँबाट जाउँ हामी। यस्तो छ अहिलेको अवस्था। राम्दै हुनुहुन्छ।
दाइ पानीभित्र पसिसकेछ, चुइँदैछ त त्यो फेडीबाट।
पानी लगाइसक्नु भएको र? यहाँ ढुङ्गे धाराबारे जानकारी ल्याउँ।
क्युरिङ गरेको दाइ यो धाराको चाहिँ कसले फेरि एकचोटि भनिदिनु पर्ने भयो। यतिखेर हाम्रो राम दाइ
धारा नजिकै आउनु न, यहाँ दाइलाई धारा नजिकै लगाउँ।
दाजु यो ठ्याक्कै ढुङ्गाकै टाइल लगाउनु भएछ।
ओहो, यति राम्रो भएको छ है।
यो धारा चाहिँ कसले स्पोन्सर गर्नुभयो दाजु?
यो गोकुल राई,
उहाँ चाहिँ कहाँको हुनुहुन्छ?
उहाँ पहाडकै दिक्तेल हो, खोटाङ, अनि उदयपुरमा बसोबास गरेर अहिले हाल युकेमा हुनुहुन्छ।
दाजु यो अहिले यो श्रम संस्कृति पार्कमा पछिल्लो समय ढुङ्गे धारा बन्ने एक प्रकारको होडबाजी जस्तै छ, तलको अलिक फरक, यो अलिक फरक। दाइ के छ अलिकति तल र योमा भनिदिनुहोस् न दाइ।
त्यो तल चाहिँ पहिला अब उहाँहरूले पनि त्यो ठाउँमा पानीले पहिल्यै धारा बनाइसकेको उहाँले त धारै थियो।
धारै थियो
अनि त्यो बत्तीपल रोपेर चौतारै बनाएको क्या, त्यो चौतारै खास उहाँहरूले बनाएको क्या पहिला।
22 वर्ष अगाडि रोपेको अरे।
तर अब त्यो पछि त्यहाँ अकुपाई गरिदियो होइन, त्यस पछाडि अब त्यो चौतारो सबै भत्किगएको थियो। अहिले हामीले बनाइसकेपछि उहाँहरू खुसी हुनुहुन्छ। अनि उहाँहरूले पहिला फेरि भन्नुभएको थियो एक वर्ष अगाडि नै। उहाँ दाइ चाहिँ फेरि त्यस्तो उमेरले त पाएको छैन,
मोहन दाइ।
मोहन दाइ। आमा चाहिँ बिमारी र काठमाडौँ जानुभएको रहेछ। मैले त्यति बेला काठमाडौँ जाँदाखेरि मैले भर्खर सम्पर्क गरेको थिएँ क्या त्यहाँ बनाउँदाखेरि। अब त्यत्तिकै नसोधी त बनाउने कुरो आएन, सोधेर कस्तो के हो भनेर बुझेर मात्रै बनाउने भनेर फोन गर्दाखेरि उहाँसँग सम्पर्क भएको थियो।
ल दर्शक महानुभाव, अहिले रामदाईसँग कुराकानी गर्दैछौँ।
पछि त तर बिमार हुँदा अनि त्यो पछाडि अघि आमाले चाहिँ आउनुभयो, त्यहाँ कोट्याउँदै थिएँ म।
विशेष गरी अहिले हालसालै चाहिँ दाता युकेमा हुनुहुन्छ भनेर जानकारी दिनुभयो है। यति राम्रो बनेको छ यो घरको डिजाइन छ अगाडि चाहिँ हैन, देख्न सक्नुहुन्छ।
अनि यहाँ धारा हामीले बनाएको थियौँ यसो यसो भनेर, अनि
यो ढुङ्गे धारा चाहिँ यो टिकट घरसँग म्याच गराउनु भएको जस्तो लाग्यो।
धारा बनाउने भनेर पहिल्यै उहाँले बोकिदिनु भइसकेको थियो भएको।
ल अहिले यस्तो
अनि ठ्याक्क अहिले अस्ति वार्षिकी आउनु भएको रहेछ, अनि त्यति बेला त्यो पनि बनाइहाल्यो भनेर बाँकी बनाएर हिँड्नु पनि हाल्नु।
अब यो
अझै अब त्यसमा कलर गर्नु पाइन्छ। त्यो कलर चाहिँ यो त्यो पछाडि यो झाँक्रीदहको शिलालेखको एकैचोटि गर्नु पऱ्यो।
धारामा चाहिँ ढुङ्गाको छाना लाग्दैछ भनेर पनि जानकारी दिएँ है। र यो तल एन्टेकबाट चाहिँ झाँक्री दहमा पानी जानेछ।
दाइ यो अब तल चाहिँ अब धारा अन अफ गर्ने छ, यहाँ चाहिँ त्यस्तो देखिँदैन।
र यहाँ चाहिँ धारा
यो कस्तो हुन्छ दाइ? 24 घन्टा झरिरहन्छ,
यो चाहिँ झरिराख्ने गाउँहरूकै जस्तो बनाएको रहेछ। अब यहाँ त
पानी रह्यो पनि रह्यो, सुक्यो नि सुक्यो।
होइन, पानी त आउने आइरहेको छ। यही पानीले फेरि रोटेसन गरेर तल झाँक्री तल लाने हो क्या।
हजुर यहाँ मुनि भएको
यहाँ रेडी छ, यहाँबाट
पाइपहरू रेडी छ।
रेडी छ। ओहो, माछा पनि भइसकेको छ यहाँ त,
माछा पनि आएछ, पानीबाट होला।
कसरी आयो त यहाँ?
पानीबाट कहीँबाट आयो।
यो परको नालाबाट यसो हिँड्दै आउँछ नि त यो त यतातिर।
ल दर्शक महानुभाव, अहिले यहाँ ढुङ्गे धारामा काम भइरहेको छ। रामदाई पनि हुनुहुन्छ भने यहाँ भाइहरू पनि हुनुहुन्छ। अघि ढुङ्गा छान्दै हुनुहुन्थ्यो भने अहिले चाहिँ ढुङ्गा यहाँ बनाउँदै हुनुहुन्छ। अहिले यो देख्न सक्नुहुन्छ यो घरको डिजाइनमा धारा तयार भएको छ। ल अहिले के को लागि तयार हुँदैछ यो ढुङ्गा?
चौमासी लाउने ठाउँ यो धारा कति चौमासी।
यो त टिकट घरकै डिजाइनमा होइन, घरकै छाना जस्तै हो बनाउने।
धाराको। ओहो, टिकट घरलाई म्याच गर्ने होइन?
हजुर, ठाउँमा मात्र अलिकति मात्रै
ए ल, यहाँभित्र टिकट काउन्टर। नमस्कार। ए उहाँ व्यस्त हुनुहुन्छ आफ्नै काममा। ल, यस्तो बनेको छ है, देख्न सक्नुहुन्छ। अब बनिसक्दा कस्तो हुन्छ है, अवश्य पनि देखाइहाल्नेछु।
यो चाहिँ यतातिर आयो।
टिकट घरसँग म्याच गर्ने बनाउनु भएको छ है। अब भने हामी चाहिँ यता जाउँ। ल, यहाँ अहिले बोर्ड पनि निकाल्नु भएको रहेछ। चौतारातर्फ जाँदैछु म। चौतारामा चाहिँ के हुँदैछ अहिले भनेर यहाँ चाहिँ विशेष गरी वेलकमको स्ट्याचु राखिनेछ है। घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू। घाम छ है, अब के भन्ने, र पनि घुम्न आउँदै हुनुहुन्छ, घुमेर फर्किँदै हुनुहुन्छ। यो चाहिँ गार्डन बन्दैछ, यस्तो छ। म अहिले यहाँ भित्रबाट जाँदिनँ किनभने यो टेप लाउनु भएको छ नि त। टेप लगाएपछि चाहिँ भित्रबाट नभएर बाहिरबाट नै खिचौँ है। यति राम्रो बनेको छ। र टिकट घर अगाडि ढुङ्गे धारा, यहाँ ढुङ्गाको चौतारा, ढुङ्गाको गमला है, एकैसाथमा यति धेरै काम। र यहाँ चाहिँ ढुङ्गाबाट बनेको सामानहरू धेरैभन्दा धेरै, संरचना भनौँ न, सामानभन्दा पनि, सामानभन्दा त सानो कुरा मात्र हुन्छ, तर यहाँ चाहिँ संरचना तयार हुँदैछ। अहिले यहाँ दाईहरूको खाजा खाने बेला भए जस्तो छ है, सबैजना बसिराख्नु भएको छ। अहिले म उहाँहरूसँग पनि जोडिनेछु। यस्तो छ यहाँबाट खाजा खाने टाइम हो दाजु। ल, दाईहरूको खाजा खाने टाइम। यहाँ यति राम्रो बनाउने मान्छेहरू खाजा चाहिँ के खानुहुन्छ भनेर हेरौँ आज।
हेर्नुहोस् है यता।
ओहो, आज के हो?
ल्याइदिनु भयो। पार्टी
आज पार्टी हो?
आज आलु खनेको रहेछ अनि भुटेर ल्याएको रहेछ आज।
हुन्छ हुन्छ, ल आज चाहिँ चिउरा ए माथि भनेको
रोजन दाइले ल्याइदिनु भयो, ढलाई हामीले माथि गऱ्यौँ। यहाँ माछा पोखरीमा ढलाई
ए ढलाई भयो। ओहो, मलाई पर्दैन, तपाईँहरू खानु होइन, मलाई यति धेरै होइन, थोरै।
हजुर, थोरै खानु नि।
खानु नि यति भातमा परेपछि
ल मलाई पनि अरे, मलाई चिउरा।
अरे
ओहो, ल खाजा आज रोजन दाइले विशेष गरी आज के गर्नुभयो अरे भनिदिनु न मलाई थोरै यता उतासँगै।
आज माछा माथि साल्पा पोखरीमा नि त्यो चुहिने थियो र मर्मत गरेको आज
हजुर, साल्पा पोखरीमा अब
त्यो पर्टिँदैन।
ए
अनि त्यही गर्नु खोजेको होइन, बनाइसक्यो।
हजुर,
अब भोलि बाँकी छ ढलाई मुनिको छेउछेउको सकेको।
अनि माछाहरूलाई चाहिँ के गरियो?
त्यो माछा ड्रममा राखेको छ,
ए ड्रममा राख्नु भएको छ?
त्यहाँ त्यो पान्टीले यस्तो ड्रममा राखेको।
ए ल, रोजन दाईहरू फर्किनु भयो होइन। ल आज विशेष गरी उहाँहरूको चिउरा र मासु छ है खाजामा चाहिँ।
मामा के खाने? मामा तपाईँ भुजा खानु न, भुजा यो दाना पनि खानु तपाईँले,
दर्शक महानुभाव, विशेष गरी उहाँहरू सधैँ चाहिँ बिस्कुट पानी होइन, चाउचाउ हुन्थ्यो। आज
भन्नु न हौ मामा।
चिउरा छ है, यहाँ चिउरा पनि छ।
मासु र चाउचाउ घोलेर खाइदिनु न। अन्डा एउटा, बहिनी एउटा।
आज विशेष खाजा किन दाइ? यता जस दाइलाई सोध्दै।
आज होइन, आज धेरै दिन पछाडि अब घरकै खाओस् न त हाम्रो
तपाईँलाई यसमा
ए घरैबाट ल्याइदिनु भयो हो?
भन्ने उ गर्नुभएको रहेछ घरबाट।
घरदेखि ल्याएको
त्यही भएर कति बाहिरको खाने भनेर आज चाहिँ घरकै खाओस् सबैले भनेर योस् हाम्रो कम्पनीबाट ल्याइदिनु भएको रहेछ।
भयो।
ए ल, घरमै बनाएर होइन रोजन दाइ र भाउजूले ल्याइदिनु भएको हो र उहाँहरू चाहिँ फर्किसक्नुभयो। र अहिले खाजा चाहिँ यस्तो छ। ल उहाँहरूलाई खाजा।
छैन।
दर्शक महानुभाव, अहिले चाहिँ खाजा खाने कार्यक्रम सकिएको छ। अब भने म साल्पा पोखरीसम्म जानेछु यहाँ। ल अहिले दाईहरूको काम सुरु भइसकेको छ है।
खाजा पानीको काम सकेपछि अहिले उहाँहरू आफ्नो काममा यसरी लागिसक्नु भएको छ भने म चाहिँ आरा धरानतर्फ जान्छु साल्पा पोखरीबारे जानकारी दिनको लागि।
पानी नपर्नु भने नि म फसाउँछु नि, पानी आउने बादल आउँछ, के आउँछ माछाले।
भन्छ त्यहाँ यो बनाउनु पर्छ, त्यो के अरे फुलदानी तल त्यो बनाउनु पर्छ
फुलदानी ए बनाउँदै हुनुहुन्छ?
होइन, त्यो गर्दै लागेको छ कि मुनि मुनि त्यहाँदेखि तल बाँकी छ क्या।
ए हजुर, आज भनेपछि साल्पा पोखरीमा काम भयो है?
तल पापडी मात्रै भयो आज। अब त्यहाँ उब्रेको पाप्रेको यहाँ तल हुन्छ।
ए माछा पनि थियो, त्यही भएर अब कहिले काम गर्ने भन्ने थियो रोजन दाईलाई है, गरी पनि हाल्नु भएछ।
तर अझै त्यो बाँकी छ नि भोलि पनि माछा हाल्नु त अझै लाग्छ
बाँकी छ, लाग्छ है?
टाइम लाग्छ माछाको होइन। त्यो सुकिएपछि पनि हुन्छ, सुकिएर पनि फेरि सिमेन्ट गराउनु परेन, गनायो भने मर्छ फेरि।
हजुर हो त, सिमेन्टी पुरै
अनि त्यो पानी फाल्नुपर्छ,
हो। ल यहाँ गोर्खा चौतारामा पनि काम भइरहेको छ।
पानीले भिजाउँदै फाल्नुपर्छ। यहाँ सब पानी यहाँ सब सुकिहाल्यो।
पानी है, पानी।
त्यो पाइप फुट्यो कि
ओहो, अब भने हामी जान्छौँ यता। यहाँ चाहिँ व्हिलचेयर हिँड्ने बाटो बन्नेछ। दर्शक महानुभाव जानकारी दिएँ। हामी आइपुग्यौँ अहिले चाहिँ साल्पा पोखरी। साल्पा पोखरीमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसरी यहाँबाट पानी आउने समस्या। अहिले माछालाई यहाँ लाउनु भएको?
अझै यहाँ लगाएको माछा यहाँ लगाएको छ।
ओहो हजुर,
अब यहाँ हेर्नु
हेरौँ।
माछा देखिँदैन,
ल माछा त देखिँदैन है।
देखिँदैन।
ल यसरी
एउटा
ए देखिने रहेछ। ल अहिले चाहिँ माछा यस्तो छ।
सेट भएको छ यो यहाँ दुलो परेको छ।
यो ड्रम चाहिँ कहाँबाट ल्याउनु भयो?
हाम्रो रजन भान्जाको उनीहरूको फ्याक्ट्रीदेखि ल्याउनु भएको थियो, उहाँको फ्याक्ट्रीबाट ल्याउनु भएको।
ए रोजन दाइले नै ल्याउनु भयो है। ओहो
अनि
अब
यहाँ पानी हाल्ने यो
ए ल पानी धेर भयो भने त्यहाँबाट जाने हो।
यता हाल्ने हो। अनि
साल्पा पोखरी को मर्मत काम।
यही हो आज गरेको होइन।
यो साल्पा पोखरीको चाहिँ पूर्ण मर्मत काम भन्ने कि के भन्ने?
यो पुरा रिपेयरिङ हो अहिले।
रिपेयरिङ है। ओहो ल हजुर,
पहिला भएन होइन, पहिला चाहिँ भएन। अब रेलिङ राख्ने, यो रेलिङको लागि रेलिङ चाहिँ बस्ने।
अब रेलिङ पनि बस्ने, रिपेयरिङ, पूर्ण रिपेयरिङ।
पहिला पुरा चुहेको थियो कि पानी लिक भयो होइन, अनि त्यस कारण यो चाहिँ अहिले पानी लिक नहोस् भनेर नि फेरि रिपेयरिङ गरेको यो।
हजुर हजुर, अहिले फेरि होइन। अब यो भुइँमा चाहिँ के गरिने? ढलाइ नै हो, भोलि ढलाइ।
भोलि हो ढलाई यसको, भोलि
ल विशेष गरी साल्पा पोखरीमा धेरैजनाले होइन यो पोखरी भएन, पोखरीलाई बनाउनु पर्छ भन्नुभएको थियो र पुनः रिपेयरिङ हुँदैछ भने यस्तो छ।
यो ढलाई हुन्छ।
अब रेलिङ पनि बस्दैछ र अब रोजन दाई गइसक्नुभयो है। अब रोजन दाईसँग भेटेर म अवश्य पनि कुराकानी गर्नेछु। अब भने चाहिँ एकदमै दह्रो
अब तर हो
यो पानी देख्न सक्थ्यौँ हामी होइन, धेरै बाहिर जान्थ्यो
थुप्रै यहाँ यो टाइलमाथि गयो कि पानी,
हो, टाली नै चिप्लै बनाइसकेको थियो। यहाँ देख्न सक्नुहुन्छ है, यस्तो भएको थियो।
त्यसले गर्दाखेरि यो रिपेयरिङ गरेर अब चाहिँ जाँदैन। अब भोलि यो पुरा ढलाइ हुन्छ यहाँ,
ए अब भुइँ ढलाइ गरिनेछ, रेलिङ पनि बस्नेछ र
ढलाइ हुन्छ। आज पनि ढलाइ गरेर अब हाम्रो रोजनले खाजा ल्याइदिनु भएको थियो होइन, अब मासु खाजा अब त्यस्तै हो नि सबै।
खाजा होइन एकदमै है
अब भनौँ एउटा बिउ ल्यायो, खर्च लागिरहेको छ, गरेको छ, उसले दिनुभएको छ,
तपाईँहरूलाई दिनुभएको छ होइन, काम गरिराख्नु भएको छ।
दिएको छ। भोलि पनि होला सायद, भोलि पनि यस्तै हुन्छ यहाँ।
भोलि ढलाइ छ। विशेष गरी साल्पा पोखरीको पुनः रिपेयरिङ काम।
भोलि पनि ढलाइ छ, भोलि रिपेयरिङ हुन्छ। अनि यो ढलाइ गरेर माथिपट्टि चिल्लो गरिन्छ।
हजुर ल अब भने चाहिँ पानी चुइँदैन है।
अब भोलि चाहिँ अब यो ढलाइ गरेर घोडा हाल्ने, चिल्लो गर्ने, पहिला ढलाइ गर्ने बिहान त्यहाँबाट फेरि अलिकति चिल्लो गरेर
दुईजनाले नै गर्नुभएको हो आज?
दुईजना होइन, ऊ भाइहरू फ्याक्ट्रीको भाइहरू आयो नि, त्यो भान्जाहरू
ए सानो सानो, सानो सानो भाइहरू पनि हुनुहुन्थ्यो।
त्यस्तो सानोहरू कहाँ यहाँ 5 बजी राखेको यहाँ
ओहो,
5 बजी सिमेन्ट लागेको नि।
5 बोरा यति गर्दै?
अब यहाँ लाग्छ नि, ठुलो थियो नि तल यस्तो छ नि वडा।
ओहो, त्यो ढुङ्गाको गाह्रो मात्र थियो नि त होइन?
अहिले फेरि ठुलो भयो होइन,
हो, अहिले बढेको छ पनि र एकदमै राम्रो पनि भएको छ।
बढेको छ,
अब बलियो पनि बन्यो होइन?
बलियो पनि भएको छ। अब उहाँ हाम्रो देखिराखेको छ, उहाँले पनि गरेको देखिराखेको छ।
यता नगर प्रहरी भाइ पनि हुनुहुन्छ। र अब केही दिन चाहिँ अब यो नसकेसम्म चाहिँ यो सामानहरूले गर्दा अलिक घुम्न आउनेहरूलाई अप्ठ्यारो होला होइन?
अप्ठ्यारो तर हुँदैन यहाँ। अब यो हटाउने होइन, हटाइहाल्ने।
हजुर,
अब भरे पानी आएर अब के हुन्छ कि भन्ने विचार थियो,
पानी आयो भने त छोप्नु पर्यो।
छप्नु पऱ्यो।
हजुर
पानी आउँछ आउँदैन हेर्नु पऱ्यो यहाँ होइन, त्यसले गर्दा छप्नुपर्छ यो अलिअलि। हेर्दा चाहिँ वेदर त त्यति राम्रो जस्तो लाग्दैन म।
है, गर्मी उत्तिकै छ,
कति साह्रो गर्मी थियो आम्मामा, अघि त आम्मामा
अहिले अलिक शीतल चाहिँ भएको छ
झनै डल्लै डल्लै थियो त बाहिर चाहिँ गरेको झनै 40देखि त 42 डिग्री थियो होला एक दिन त
है। त्यस्तो घाममै गर्नुभयो यहाँ? ओहो,
बाहिर जतिकै।
ए धेरैजनाले भन्नुभएको थियो है यो साल्पा पोखरीमा माछा छ तर माछाको पोखरी अलिक भएन अनि यो पुनः रिपेयरिङ गर्नु है भन्नुभएको थियो। ल, सबैको चाहना अनुसार होइन अब रिपेयरिङ
आज उनीहरूले भने अनुरोध गरेको थियो होइन, रिक्वेस्ट गर्नुभएको थियो, अब भयो उनीहरूको भयो।
हजुर भयो। अब माछाहरूलाई सहज हुनेछ होइन।
अब
र यहाँ धेरैजना केटाकेटीहरू चाहिँ यहाँ टुक्रुक्क बसेर हेर्नुहुन्थ्यो कि भित्र पानीमा पस्नुहुन्छ भनेर धेरै चिन्ता लाग्थ्यो।
डोरी लगाएको थियौँ हामी होइन, उनीहरूको डोरी बनाएको थियो हाम्रो त्यो भान्जाले, गुरुङ भान्जा भनौँ न सेक्रेटरी, उहाँले लगाएको थियो।
हो हजुर, हो,
अहिले चाहिँ अब यहाँ रेलिङ बस्छ, ऊ त्यो
ओहो,
स्टिलको रेलिङ बस्छ।
स्टिलको रेलिङ बस्दैछ है। अब भने यहाँ घुम्न आउनेहरूलाई एकदमै अझ राम्रो सहज बनाइदिँदै हुनुहुन्छ।
उहाँ सहज हुँदैछ। अब हाम्रो व्यक्तिगतबाट हुँदैछ कि के भन्दा अब हाम्रो रोजन भाइले अब उहाँहरूलाई अब दाताहरूले चाहिँ के गर्छ नि अब।
त्यो चाहिँ रोजन दाईलाई, त्यो चाहिँ हामी दुईजनालाई थाहा भएन होइन, तर यो कामबारे जानकारी दिएँ। र अहिले यहाँ यस्तो भएको छ, अब भोलिको दिनमा कस्तो हुन्छ म अवश्य पनि जानकारी दिने नै छु। र जानकारीको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। र यहाँ अहिले साल्पा पोखरीमा छौँ, तपाईँलाई हेरिराख्नु हुनेलाई के भन्नुहुन्छ?
यो हामी हेरिराख्नेले उनीहरूले अब राम्रो बनाएर राम्रो बनाएको छ भन्नु होइन साल्पा पोखरी।
हजुर हजुर,
अब यसले बनाउने चाहिँ अब यो दाताहरूले के गर्छ होइन, अब बनाउँदैछौँ, बनाइसकेको छौँ होइन। अब उनीहरूले राम्रो भएर राम्रो भन्नु होइन, कमेन्ट्सहरू लेख्नु भएन, अब उनीहरूले भएन भन्नु
फेरि यस्तो बनाउनुहोस् भन्नु होइन?
पऱ्यो, राम्रो उनीहरू सुझाव दिनु पऱ्यो होइन।
हो हो
अब हेर्ने जतिले भनौँ धन्यवाद भन्नु नि, अब के भन्नु होइन, हेर्नु सक्नेहरूले अब
हो, हेर्नेलाई धन्यवाद, सहयोगी दातालाई धेरै धेरै धन्यवाद होइन
धेरै धेरै धन्यवाद। अब उनीहरूले सब्सक्राइब गर्नु, कमेन्ट लेख्नु होइन, राम्रो छ भने त्यति हो मेरो।
है। हो, ल जाँदा जाँदै तपाईँको परिचय अनि कहाँ बस्नुहुन्छ पनि भनिदिनु न।
म अहिले हाल चाहिँ धरानमै हो, भोटेपुल होइन, भोटेपुलमै बस्छु, शहीद मार्गमा होइन।
हो हजुर,
अनि मेरो नाम चाहिँ गणेश।
गणेश लिम्बू होइन।
गणेश।
ल हस्, धन्यवाद। ल दर्शक महानुभाव, अहिले मैले कुराकानी गरेँ है। हजुर, अहिले उहाँले यहाँ सामानहरू पन्साउँदै हुनुहुन्छ। अब यो काम यो ढलाइसकेर त्यत्तिकै जानुभएको थियो नि त, उहाँहरूलाई खाजा खानु जानुभएको थियो, अहिले आएर यहाँ पन्साउँदै हुनुहुन्छ। यहाँबारे जानकारी पनि दिएँ। अब यो काम गर्दै गरेको बेला म आइपुगिनँ, त्यही भएर ठ्याक्कै यो कामबारे होइन मजाले जानकारी थाहा थिएन नि त, त्यही भएर पनि मैले उहाँसँगै जानकारी लिएँ। र दाताबाट हुँदैछ या रोजन दाई आफैले भन्ने कुरा चाहिँ रोजन दाईसँगै कुराकानी गर्नुपर्ने हुन्छ है। उहाँहरू पनि काम गर्ने, म चाहिँ जानकारी दिने, त्यही भएर थाहा भएन। र अब यहाँ आइसकेपछि यहाँ माथि गएर यो इन्टरलक लगाइदिनु हुने दातालाई धन्यवाद नदिई त जान सकिँदैन। अहिले पानी पर्छ भनेर यहाँ छोपछाप पनि गर्दै हुनुहुन्छ है। अहिलेको मौसमको केही भरोसा हुँदैन नि त, पानी अहिले आउन पनि सक्छ है। त्यही भएर सुरुमै सजग बनेर यो छोपछाप गऱ्यो भने चाहिँ परे पानी आइहाल्यो भने पनि त्यति साह्रो डराउनु आत्तिनु परेन। र अहिले यो साल्पा पोखरीबाट पानी गएर चाहिँ यो इन्टरलक देख्न सक्नुहुन्छ। यो इन्टरलकमा चाहिँ यस्तो लेउ लागेको थियो है, र यहाँ घुम्न आउनेहरूलाई नै अलिक गाह्रै बनाएको थियो नि त, त्यही भएर पनि रोजन दाइले यसलाई चाहिँ चाँडोभन्दा चाँडो रिपेयरिङ गर्दै हुनुहुन्छ। र माछा चाहिँ अहिले यहाँ छ है, अब यो बनाइ नसकेसम्म त्यही राखिनेछ। अब भने म यताबाट जान्छु, यहाँ सामानहरू थन्क्याउँदै हुनुहुन्छ, छोपछाप गर्दै हुनुहुन्छ र यति राम्रो इन्टरलक लगाइदिनु हुने दाता लाई हेरौँ एकपल्ट है। र उहाँ चाहिँ हुनुहुन्छ माइकल ईश्वर परियार हुनुहुन्छ र उहाँ चाहिँ हाल चाहिँ स्विजरल्यान्डमा हुनुहुन्छ। उहाँको घर चाहिँ स्याङ्जा हो र उहाँलाई धेरै धेरै धन्यवाद, उहाँले धेरैभन्दा धेरै सहयोग गरिदिनु भएको छ है, यहाँ मात्र होइन र आरा धरानमा यति राम्रो इन्टरलक लगाइदिनु भएको छ र घुम्न आउनेलाई धेरै सहज भएको छ भने पारी रक गार्डनमा पनि सहयोग पठाइदिनु भएको थियो है, त्यो पनि मैले जानकारी दिएँ। र त्यसै गरी प्रवेशद्वार अगाडि पनि उहाँले चाहिँ गमला राख्नु भएको छ है, त्यो पनि जानकारी दिएँ। र विशेष गरी आज चाहिँ मैले ढुङ्गे धारा र श्रमदान चौतारामा त नियमितै म त्यहाँको जानकारी दिँदैछु र दिने नै छु। र विशेष गरी धेरै धेरैको चासो है, यो साल्पा पोखरीमा माछा त लाइयो र माछा पनि हुर्काइँदैछ, तर यहाँ चाहिँ यो साल्पा पोखरीको अलिक पोखरी चाहिँ भएन भन्नुभएको थियो, अब भने एकदमै राम्रो हुँदैछ भनेर जानकारी दिएँ र रेलिङ बस्दैछ र थप जानकारी म रोजन दाइसँग लिएर दिने नै छु भन्दै म आरा धरानको दृश्य देखाउँदै आज भने यति नै र थप जानकारी अर्को भिडियोमा। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र कस्तो बन्यो तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला होइन, र कमेन्ट गर्न नभुल्नुहोला भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस्त, नमस्ते।